उपमेयर गिता खड्काको जीवन र राजनीतिक यात्रा नेपाली राजनीति र समाजका लागि प्रेरणादायी उदाहरण बनेको छ। 2055 सालमा राजनीतिमा प्रवेश गर्नुभएकी गिता खड्का आज कटारी नगरपालिकाको उपमेयरको भूमिकामा नेतृत्व गरिरहनु भएको छ। उहाँको यात्रा सङ्घर्षपूर्ण रहे पनि यसको पछाडि विशेष गरी पारिवारिक प्रेरणा र दृढ सङ्कल्प रहेको छ। गिता खड्काको राजनीतिक यात्रा वडा सङ्गठन अखिल महिला सङ्घको अध्यक्षको भूमिकाबाट सुरु भएको थियो। यस भूमिका मार्फत उहाँले महिला समस्याका समाधानमा योगदान पुर्याउने काम गर्नुभयो। यो पहलले उहाँलाई राजनीतिक क्षेत्रमा थप अवसर प्रदान गरेर आजको अवस्थामा पुग्नमा महत्त्वपूर्ण भूमिका पनि रह्यो। उहाँका बाबु जो नेपाली काङ्ग्रेसका एक प्रमुख नेता हुनुहुन्थ्यो, जसले गर्दा आज उहाँ राजनीतिमा प्रवेश गर्नुमा प्रेरणाका स्रोत बन्नुभएको छ। बाबुको राजनीतिक विचार र प्रेरणालाई गीतालाई सङ्घर्ष र समर्पणका साथ राजनीतिमा लाग्न उत्प्रेरित गर्यो। सासू ससुरासँगको पारिवारिक जिम्मेवारी र दुई छोराको पालन पोषणका साथसाथै गीताले समाजमा महिला मुद्दाहरूलाई प्राथमिकता दिएर समाधान खोज्न लागि पर्नुभयो। गीताको कामको विशेषता भनेको परिवार र समाजको सेवा सँगसँगै उहाँको राजनीतिक भूमिका निर्वाह गर्नु हो। 16 वर्षको उमेरमा विवाह गरेपछि पनि उहाँले आफ्नो कर्तव्य र जिम्मेवारीप्रति दृढता राख्दै समाजको विकासमा योगदान पुर्याउन कुनै कसर बाँकी राख्नु भएन। उहाँको यो समर्पण र कार्यक्षमताले नै उहाँलाई 60,000 जनसङ्ख्या भएको नगरको उपमेयरको पदमा पुर्याउन सफल भएको छ। वर्तमानमा देशमा भ्रष्टाचारको समस्या व्याप्त छ, जसले देशमा आर्थिक मन्दीको अवस्था ल्याएको छ। गिता खड्काले यस सन्दर्भमा महिला प्रतिनिधिहरूले नेतृत्व गरेको निकायमा भ्रष्टाचारको कमी भएको र पुरुष नेतृत्वमा बढी मात्रामा भ्रष्टाचार भएको बताउनु भएको छ। यसमा उहाँको विचारले लिङ्गका आधारमा विभेदको विरोध गर्दै महिला नेतृत्वलाई प्रमुख आधार बनाएर राजनीतिक प्रभावकारिता र पारदर्शिता बढाउन योगदान पुर्याउन खोज्नु भएको छ। उहाँको नेतृत्वमा महिलालाई प्रतिनिधित्व गर्दै लिङ्ग समानताको प्रवर्तन गर्ने प्रयास गर्दै नेतृत्व तहमा महिला विभेदको विरोध गर्दै आफ्नो कामलाई निष्पक्ष र पारदर्शी राख्ने प्रयास गरिरहनु भएको छ। यसरी उहाँको राजनीतिक यात्रा र सङ्घर्षले एक नयाँ दृष्टिकोण र सम्भावनाहरू प्रस्तुत गरेको छ, जसले भविष्यमा महिला नेतृत्वको महत्त्वलाई पुनः स्थापित गर्न मद्दत पुर्याउने अपेक्षा गरिएको छ भन्दै स्वागत गरौँ आजको नारी कटारी नगरपालिकाको उपमेयर गिता खड्कालाई।
नमस्कार उपमेयरज्यू, स्वागत छ हजुरलाई।
नमस्कार नमस्कार नमस्कार।
आरामै हुनुहुन्छ?
ठिकै छ।
एकदमै बिजी बिजी हुनुहुन्छ है हजुर।
हजुर, व्यस्तता चाहिँ अलि बेसी नै हुन्छ।
जनप्रतिनिधि भएर होइन, जनताको चासो गुनासो कतिको सुनिरहनु भएको छ?
होइन, त्यो त काम कर्तव्यभित्रै पर्छ। जनताको चासो गुनासो सुन्नै पर्छ, सुनेर काम पनि गर्नुपर्छ।
अब हजुरको मैले परिचय त दिइसकेको छु होइन, सँगसँगै अब हजुरबाटै सुन्न चाहूँ, हजुर चाहिँ यो राजनीतिक क्षेत्रमा चाहिँ कहाँबाट प्रेरित भएर कसरी चाहिँ राजनीतिक क्षेत्रमा लाग्नुभयो?
अब प्रेरणाका स्रोतहरू त राजनीति गर्ने भइसकेपछि एउटा परिवार पनि हुन्छ होइन, आफ्नो घरको वातावरण पनि हुन्छ, अनि सामाजिक वातावरण पनि हुन्छ। अनि राजनीति गर्ने भनेको एउटा चाहिँ मान्छेको आफ्नो उसले पनि उसको आफ्नो चाहिँ भावना कस्तो खालको छ त, ऊ कता प्रेरित छ त भन्ने किसिमले पनि गर्दो रहेछ। अब यसमा चाहिँ प्रेरणाको स्रोत पहिले मेरो अब बुवा पनि राजनीतिज्ञ नै हो। त्यसपछि घर परिवारमा जाँदाखेरि पनि पारिवारिक चाहिँ राजनीति केही बुझेकै मान्छेहरू हुनुहुन्थ्यो। अनि त्यसमा यसो चासो राख्दाखेरि होइन, त्यहाँ सहयोगी नै भयो र सामाजिक रूपमा पनि त्यो समाजमा पनि राजनीति क्षेत्रमा महिलाको आवश्यकता छ भन्ने किसिमको महसुस पनि भयो। र त्यसपछि बिस्तारै क्रमिक रूपमा भेला जम्मा साथी सङ्गीसँग हिँड्दा पनि त्यही खालका समूहहरूसँग हिँड्दै जाँदा भन्दै जाँदा भेटघाट हुँदा चाहिँ एउटा राजनीतिक क्षेत्रसँग पनि जोडिएर मात्रै केही गर्न सकिने पनि हुने रहेछ है भन्ने कुरा।
हजुरको अभिभावक पनि राजनीतिक क्षेत्रमा हुनुहुन्थ्यो, बुबा।
राजनीतिक क्षेत्रमा हुनुहुन्थ्यो मेरो बुवा पनि, अनि मेरो श्रीमान पनि, अनि राजनीति केही बुझेको मान्छे हुनुहुन्थ्यो, त्यो क्षेत्रमै हुनुहुन्थ्यो। अनि त्यही कारणले पनि अलिकति सरल र सहज भयो मलाई।
घर परिवारको प्रेरणाबाट नै हजुर राजनीतिमा लाग्नुभयो।
हो, एकदमै।
हजुरले भन्नुभयो महिलाको चाहिँ अलिकति राजनीतिमा चाहिँ कमै सामेल हुने भएकाले राजनीतिमा महिलाको आवश्यकता पनि बुझेर हजुर लागे भन्नुभयो। पहिलेको समयमा चाहिँ कस्तो सहजता थियो राजनीतिमा महिला प्रवेश गर्न?
सहजता हजुर पहिलेभन्दा अहिले पनि छैन त्यो त। सहजता भन्ने किसिम त महिलाहरूको हकमा छँदै छैन होइन। अब केही कुरा राजनीतिक दलहरूले निकालेका अब 33% आरक्षणका कुराहरू योसँग समेटेर जाँदा अहिले सङ्ख्यात्मक रूपमा महिलाहरू त उपस्थित हुनुहुन्छ, तर जुन ठाउँमा पुग्नुपर्ने हो जहाँ अलिकति
प्रतिस्पर्धा चाहिँ कमै छ महिलाहरूको।
लिडर चलाउने ठाउँमा चाहिँ, लिडरसिप गर्ने ठाउँमा चाहिँ अलिकति कममा सङ्ख्यात्मक रूपमा हुनुहुन्छ। अब अहिले पनि त्यो समय परिस्थिति त्यो छ। र पहिलेको समयमा त झनै गाह्रो थियो एउटा महिलालाई आफ्नो जिम्मेवारी घर परिवारदेखि लिएर सबै कुरा सामाजिक रूपमा पनि बाहिर निस्केर चाहिँ राजनीति गर्ने भनेको एउटा चुनौतीपूर्ण थियो। अब चुनौतीपूर्ण परिवेशमा पनि अब यो चाहिँ आवश्यकता हो है, केही न केही महिलाका समस्याहरू हामीले समाधान गर्ने बाटो होइन, राजनीतिक क्षेत्र होस् अरू कुनै क्षेत्रमा पनि पुर्याउन आफ्नो पहुँच चाहिँ पुर्याउनुपर्छ भन्ने उद्देश्य पनि थियो। त्यतिखेर पनि धेरै अग्रज महिलाहरूले त्यो बाटो पनि सिकाउनु भएको थियो। अब त्यसमा हामी हिँडेका पनि हौँ। हामी राजनीतिक दलमा लागिरहँदा हाम्रो अखिल नेपाल महिला सङ्घ छ, त्यसमा महिलाका हक अधिकारहरू सुनिश्चित गर्नुपर्छ, यी अधिकारहरू हामीले पाउने अधिकार हुन् भन्ने कुराको ज्ञानका कुराहरू पनि गर्ने र आफू कसरी चाहिँ बाँच्न सकिन्छ त, सुरक्षित बाँच्न पनि पाउनुपर्छ भन्ने किसिमको कुराहरू पनि राख्दै हामीहरू अगाडि बढेका हौँ। र
हजुरहरू यसरी अगाडि बढिरहँदा होइन, हजुर चाहिँ कति सालदेखिबाट चाहिँ राजनीतिमा चाहिँ आबद्ध भएर चाहिँ लाग्नु भएको छ?
55-56 सालदेखि नै म त्यतिखेर वडा वडामा कमिटीहरू बन्थेँ। अनि त्यसमा वडा कमिटीमा चाहिँ अखिल नेपाल महिला सङ्घको वडाको सचिव भएर पहिले सुरुवाती त्यहाँबाट त्यो चरणबाट काम भयो। अनि त्यसबाट हुँदै पार्टीका आफ्ना नीति नियमहरूसँगै को कतिखेर कता पुग्ने भन्ने हिसाबमा गर्दै गर्दा अहिलेसम्म त्यही काम गरिरहेको छु।
अब यसरी नेतृत्व गरिरहँदाखेरि होइन, हजुरमा आउने चुनौतीहरू चाहिँ के कस्ता सामना गर्नु पर्यो? हजुरले 55 साल भन्नुभयो, 55 सालमा महिलाले यसरी बाहिर हिँड्नुपर्ने अवस्था चाहिँ निकै कम थियो र त्यो साहस चाहिँ लिनलाई अलिकति महिलाहरूमा गाह्रो पनि थियो होला नि होइन?
होइन, समय एकदमै त्यो अब सामाजिक दृष्टिकोणले पनि महिलाहरू घरबाट बाहिर निस्केर हिँड्ने कुराहरूलाई अलि टिका टिप्पणीहरू पनि हुन्थे, आइमाईका संज्ञा दिइन्थे, यस्ता उस्ता भन्ने कुराको संज्ञा दिइन्थ्यो। तर पनि त्यो बुझ्ने मान्छेले आफ्नो परिवारभित्र चाहिँ बुझिदिनु भयो भने त्यति समस्या घरभित्र चाहिँ हुँदैन। तर सामाजिक रूपमा र आफूले व्यवहार मिलाएर हिँड्ने कुरामा पनि बालबच्चा साना हुन्छन्, समय निकाल्नु पर्यो, त्यो समय सदुपयोग गर्नु पर्यो, कतिखेर कहाँ पुग्ने कतिखेर आइपुग्ने भन्ने समयको म्यानेज गर्नु पर्यो र परिवारलाई पनि सबै मिलाएर लिएर जानु पर्यो। अब चुनौती त एकदमै थिए, किन नहुनु चुनौती। अब बिहान हिँडेपछि बेलुका घर पुग्नुपर्ने परिस्थिति बाध्यता बन्थ्यो हामीलाई होइन।
घरमा ढिला गए, राति ढिला गए, कहाँ गएर आइस,
ढिला गए भने कतिखेर कतिखेर पुग्ने हो, कतिखेर आउने हो भन्ने हुन्थ्यो। अब चुनौती त धेरै नै खपेर महिलाहरू आएका हुन्। मसँग पनि अब मेरो व्यक्तिगत पारिवारिक रूपमा श्रीमान श्रीमती श्रीमानले नै यस्तो ऊ कतिखेर आइस के हो कहाँ हो भन्ने त त्यस्तो भएन। तर पनि समाज र अनि मैले आफ्नो समय त म्यानेज गर्नु पर्यो नि त।
तर समाजबाट
त्यो हिसाबको चाहिँ चुनौतीहरू नै थिए भनौँ न। त्यो खालको चुनौती चाहिँ शारीरिक यातना, पीडा, कहाँ गइस् के गइस् भन्ने किसिमको मानसिक यातना चाहिँ परेन।
त्यस्तो भोग्नु परेन, तर समाजबाट चाहिँ हरेक किसिमका
समाजबाट त पर्छ। त्यो हेर्ने दृष्टिकोण अहिले पनि फरक छ नि समाजको। महिला अथवा अहिले हेर्ने महिलाहरूलाई दिने त समाजको पनि अझै पनि त परिवर्तन गर्न सकिएको छैन अझै पनि धेरै कुराहरू।
यसलाई परिवर्तन गर्न कसरी चाहिँ सम्भव छ र महिला नेतृत्व तहसम्म आउनलाई चाहिँ अझ कति समय लाग्छ?
समय अब अहिलेको जेनेरेसन हेर्दाखेरि अब हाम्रो समयमा शिक्षाको स्तर लेभल बराबरी थिएन। धेरै छोरीहरूले विद्यालय जान पाउनुहुन्थ्यो, तर उच्च शिक्षा हासिल गर्ने कमै मात्रामा हुनुहुन्थ्यो भने अब अहिलेको जेनेरेसनमा छोरीहरूलाई म राम्रै उसमा पढेको देख्छु होइन, एउटा लेभल पार गर्न सक्ने नै क्षमतावान हुनुभएको छ। अब चाहिँ केही हदसम्म आउँछ होला समानता होइन, महिला र पुरुषको बिचको समानता चाहिँ अब शैक्षिक रूपमा पनि क्षमतासँग तुलना गर्दा बराबरी हुन्छ भन्ने लाग्छ मलाई। अब केही अझै एक दशक चाहिँ लाग्छ नि। तर अब हाम्रो लेभलको महिलाहरू जुन शैक्षिक रूपमा पनि एउटा गर्न सकिरहेको छैनौँ होइन, अनि राजनीतिक क्षेत्रमा लागिरहँदा पनि त्यो क्षेत्रलाई पनि धेरै पार गर्न सकिरहेको छैनौँ। अब आरक्षणको कोटामा सीमित रहने भएकाले धेरै नेतृत्व तहमा पुर्याउन सक्ने चाहिँ पार्टीको नीति तथा कार्यक्रम जुन बन्नुपर्छ त्यो पनि बन्नु पर्यो। राज्य लेभलले पनि अब सधैँभरि आरक्षण होइन, उसको क्षमतालाई पनि हेर्नुपर्छ भन्नेसँग कुरा भयो कि। अब राजनीति लेभलमा हेर्नुहुन्छ भने सबै महिलाहरू समानुपातिक रूपमा मात्रै प्रवेश गर्छन्, प्रत्यक्ष रूपमा महिलालाई जाने ठाउँ कुनै दलले राखिदिएको छैन। धेरै एका दुई
दलले मात्र नराखेको हो कि महिलाहरूको क्षमता पनि, महिला म चाहिँ गर्छु, म सक्छु, म नेतृत्व गर्न सक्छु भन्ने आँट चाहिँ अलिक कम भएको हो।
आँट कम भएको होइन। अहिले हेर्नुहोस् न तपाईँहरू उदाहरण नै, कुन नगरपालिकामा प्रमुख महिलाले चलाएको नगरपालिका फेल छ? पुरुषले चलाएको भन्दा राम्रो छ नि त। अनि कुन महिला चाहिँ अहिलेसम्म राजनीति गरेर त्यो क्षेत्रमा पुगेर चाहिँ यो महिला भ्रष्टाचार हो, यो महिलाले यसो गर्यो भन्ने काहीँ सुन्नु भएको छ? कार्यालय प्रमुख भएर महिलाले चलाउनु भएको छ, सिडिओहरू महिला हुनुहुन्छ, काहीँ केही छ र नराम्रो महिलाले गर्न नसक्ने भन्ने त छैन।
तर पनि कतिपय चाहिँ आरक्षण कोटा नै हेरेर बस्नुहुन्छ, म चाहिँ आरक्षणमा जान्छु, प्रत्यक्ष चाहिँ लड्नलाई अलिक गाह्रो पर्ला कि भन्ने पनि अलिकति चाहिँ पछाडि परेको हो कि भन्ने चाहिँ महसुस हुन्छ कि हुँदैन?
होइन, त्यो चाहिँ यस्तो हो, आर्थिक रूपमा सक्षम हुनुहुन्न नि त। महिलाहरूसँग आर्थिक अधिकार आफूसँग छैन। एउटा चुनावी प्रतिस्पर्धा गरिरहँदा लाखौँ पैसा खर्च हुनसक्छ, त्यो खर्चको म्यानेज महिलाले आफूले कसरी गर्नुहुन्छ त, होइन? त्यसमा पारिवारिक रूपमा सपोर्ट भइदिएन भने, समाजले सपोर्ट गर्दैन भने उसलाई त सजिलो छैन। त्यो हिसाबमा पनि अलिकति आर्थिक रूपमा चाहिँ आफू चाहिँ नभएर पनि त्यो महिलाहरू अलि पछि हिचकिचाउनु भएको हो जस्तो लाग्छ। तर त्यो गर्न आवश्यक छैन, क्षमता भए गर्न सकिन्छ, अवसर दिए गर्न नसकिने त्यही त भन्दैछु म अहिले। सामान्यतः अहिले हामीले हेरिरहेका छौँ वडामा दुईजना महिला अनिवार्य छ, होइन? त्यो दुईजना महिला अनिवार्य भए ठाउँमा त्यो दलित महिला जो आउनुहुन्छ, महिला कोटाबाट जो आउनुहुन्छ, उहाँहरूले गरेको काम पर्फेक्ट छ, एकदम राम्रो छ, कुनै ठाउँ ठोस लाउने काम छैन उहाँहरूले गर्नुभएको भने नसक्ने भन्ने कुरा छैन। अवसर मात्रै दिन पर्यो, होइन? जाँचेर हेरौँ न, ठिक छ, जाँचेर त्यही त चेक गरौँ न, जाँचौँ न त, तुलना गरौँ न त, अहिलेसम्म भइरहेको उसलाई पनि तुलना गरौँ, होइन?
एकचोटिलाई टाइम दिउँ,
अनि हेरौँ न त के परिणाम आउँदो रहेछ। अनि राष्ट्रपति महिला हुनुहुन्छ, तपाईँहरूको महिला भन्ने चलन छ, होइन? एउटा महिला पात्र, होइन, एउटा राष्ट्रपति महिलालाई राष्ट्रपति महिला एउटा हाम्रो आदरणीय दिदी हुनुहुन्छ, उहाँलाई देखाएर सबै महिलालाई भजाउनु चाहिँ पाइँदैन।
नेतृत्व तहसम्म जानु भनेको त सानो कुरा होइन।
त्यो चाहिँ कुरा हामीले राष्ट्रपति महिला गरेका छौँ त, कति महिलाहरूलाई चाहियो भन्ने यस्तो यस्तो कहीँ कहीँ कुरा सुनिन्छ, तर त्यो होइन। क्षमतावान चाहियो, हरेक ठाउँमा चाहियो।
एकजनाले मात्र पुगेन, हरेक ठाउँमा चाहिँ महिलाको उपस्थिति हुनु पर्यो,
हामी अहिले पढे लेखेका महिलाहरू अहिले आउनु भएको छ नि त, हामीले सुनिरहेको छौँ त सचिवमा, समथिङ नाम मैले बिर्सेँ, होइन, भर्खरै बढुवा हुनुभयो क्या हो, अब महिला नै आउनु भएको छ त, उतिखेर समयमा पढेर आउनु भएको हो त मुख्य सचिवमा। अनि गर्न नसक्ने कहाँ छ त? क्षमता त अवसर दिनु पर्यो, छोरीलाई समान शिक्षामा लानु पर्यो, चाहिँ उसलाई चाहिँ भेदभावको वातावरण हुनु भएन, छोरा र छोरी फरक हुनु भएन भने गर्न नसक्ने कुरा होइन नि त।
सबै गर्न सकिन्छ।
त्यो मानसिक रूपमा तुलनै गर्दाखेरि पनि क्षमतामै तुलना गर्दा महिला चाहिँ क्षमतावान हुन अझै, उनले त आफ्नो परिवार बाल बच्चा यो सबै गरेर पनि त्यो ठाउँमा पुगेर समान हिसाबले काम गरेर आफ्नो क्षमता प्रदर्शन गरेका छन् महिलाले।
अहिले हजुरले भनिरहँदाखेरि मलाई के कुरा आयो भने हजुरले भ्रष्टाचारको पनि कुरा गर्नुभयो, महिलाले नेतृत्व गरेको ठाउँमा चाहिँ भ्रष्टाचार कम हुन्छ, छैन नै भन्नुभयो होइन।
हजुर,
महिलाले चाहिँ किन भ्रष्टाचार गर्नको लागि डराउने, पुरुषले चाहिँ बढी किन भ्रष्टाचार गर्ने चाहिँ किन यस्तो हजुरले भन्नुभयो नि यो कुरा, यसमा चाहिँ अलिकति थोरै स्पष्ट पारिदिनुहोस् न।
यस्तो महिलाहरू भनेको चाहिँ भ्रष्टाचार गर्न डरले होइन नि त, डरले भ्रष्टाचार नगर्ने, आँट गरेर भ्रष्टाचार गर्ने हो र त्यो त भ्रष्टाचार गर्ने त्यो त होइन। त जिम्मेवारी कति आफ्नो, मैले त्यो ठाउँ बसेर काम गरेर यो गर्नुहुन्छ हुँदैन, आफ्नो दायित्व आफ्नो जिम्मेवारी राम्रोसँग बोध भएको चाहिँ महिलाहरूलाई छ। अब पुरुषै भनेर भ्रष्टाचारै भन्नलाई त्यति नपरे पनि तर देखिएको अहिलेसम्म आएको सतही कुराहरू जुन जति कुराहरू आएका छन् महिलाहरूभन्दा पुरुषहरूको नाम भ्रष्टाचारमा धेरै मोचिएको चाहिँ हामीले सुन्न पाएका छौँ। अब त्यो चाहिँ जिम्मेवारी बोध नगरेर हो। तपाईँ मेरो जिम्मेवारी कति छ, मैले यो काम गर्नुपर्छ पर्दैन, यो राष्ट्रसँग चाहिँ मसँग मेरो राष्ट्र र म चाहिँ कति मैले जिम्मेवारी लिएको छु भन्ने कुराको बोध नभएपछि सबै कुराहरू चाहिँ गर्ने हो। जिम्मेवारीको बोध चाहिँ अपनत्व सबै कुरा महिलाहरूसँग चाहिँ संवेदनशील, यो कुरा मैले यो गर्नु हुँदैन, कानुनलाई चाहिँ पालना गर्ने कुराहरू महिलासँग छ। पुरुषहरू चाहिँ म यो गर्न सक्छु, अलिकति दम्म पनि होला, अलिकति घमण्ड पनि होला होइन। त्यो हिसाबले नै उहाँहरूको चाहिँ जिम्मेवारी चाहिँ कम देखिन्छ, उहाँहरूको जिम्मेवारी चाहिँ बोध नगरेको देखिन्छ, आफ्नो दायित्वबाट पन्सेको देखिन्छ कि त्यो चाहिँ भ्रष्टाचार गर्नु भनेको चाहिँ थाहा नपाएर कानुनलाई चाहिँ हेलचेक्र्याइँ गरेर मिचेर होइन जिम्मेवारी बोध नगरेर भ्रष्टाचार हुने हो। गर्नु नहुने काम हो नि त भ्रष्टाचार भनेको, गर्नु हुने हो र बहादुरीले गर्ने काम त होइन भ्रष्टाचार त, नराम्रो मान्छेले गर्ने काम हो नि त। अनि को चाहिँ नराम्रो रहेछ त भन्ने कुरा पनि छ्याङ्गै छ त।
पक्कै पनि म थोरै हजुरको पारिवारिक पृष्ठभूमिमा जान चाहेँ, जुन हजुरले आफ्नो बुबाबाट श्रीमानबाट प्रेरित हुनुभयो। हजुर पनि एक गृहिणी हुनुहुन्छ, दुई छोराको आमा पनि बन्नुभएको छ। यी सबैलाई मिलाएर चाहिँ कसरी राजनीतिको, अब घरमा महिला भइसकेपछि पुरुषले भन्दा महिलाले नै गृहिणी हेर्नुपर्छ भन्ने हाम्रो समाज हो। अझै हजुर त कटहरीबाट हुनुहुन्छ, यहाँ अझै सहरको भन्दा पनि गाउँमा अझ महिलालाई चाहिँ अझ गृहिणीमै बस्नुपर्छ, बाहिर हिँड्नलाई बन्देज गराउने नि कतिपय ठाउँहरूमा छ। हजुर त पहिल्यैदेखिबाट गरिरहनु भयो, हजुरलाई सहजता भयो होला। यसमा चाहिँ कसरी हजुरले समय मिलाइरहनु भएको छ?
अहिले त अब बच्चाहरू ठुला भए होइन, आफ्नो ठाउँमा छन्। अब अहिले जुन जतिखेर राजनीति सुरु गरियो त्यतिखेरको फेजमा चाहिँ अलिकति समय मिलाउन बच्चाहरूको पढ्ने टाइम थियो। अब त्यतिखेर आमा सासू आमाहरू पनि अब घरमा बुढाबुढी आमा भएपछि त्यहाँ पनि समय दिनुपर्छ, अनि बच्चाहरूको लागि पनि समय दिनुपऱ्यो, श्रीमानको लागि पनि समय दिनुपऱ्यो, परिवार पनि मिलाउनु पऱ्यो। त्यो सबै गरिरहँदा चाहिँ त्यतिखेर चाहिँ अलि गाह्रो थियो। अब अहिले चाहिँ मैले आफ्नो निर्वाचित भइसकेपछि जनताको लागि समय चाहिँ धेरै दिनुपर्छ भन्ने हिसाबमै अहिले परिवारमा हामी श्रीमान श्रीमती मात्रै छौँ घरमा, छोराछोरीहरू बाहिर छन्, छोराहरू दुइटै। अनि त्यो भएको कारणले अहिले चाहिँ समय म्यानेज गरेर हिँड्नु परेको छ।
पहिलेको समयमा चाहिँ कस्तो चुनौतीहरू घर परिवारमा सम्हाल्नु पर्ने अवस्थामा चाहिँ के कस्ता चुनौतीहरूमा हजुरमा आए?
चुनौती त्यही त अघि नै पनि भने होइन, व्यक्तिगत रूपमा मलाई परिवारमा मेरो सासूले पनि धेरै सपोर्ट गर्नुभएको हो होइन। हिँडेर जाँदा बाहिर जाँदा म आज यो काममा जान्छु भनेर निस्किरहँदा नि अनि कतिखेर आउने हो भनेर बिहानको काम सबै सकेर घरको काम मैले जति गर्नुपर्ने, खाना बनाउनु पर्ने, वस्तुभाउ पालेछ भने घाँस पानीको व्यवस्थापन गर्नुपर्ने सबै गरेर अनि म निस्कियो। निस्किएपछि अब यतिखेर आउँछु भनेपछि त्यो बेलामा समयको बेलुकाको फेरि खानपिन बनायो। अनि त्यो हिसाबले नै परिवारमा चाहिँ सरसल्लाहका साथै भयो परिवारले चाहिँ। तर समाजले भन्ने कुरो त फलानाको श्रीमती फलानाको बुहारी हिँडेको छ, झोले भन्या छ होइन, झोला बोको हिँड्यो भन्या छ, अब नेता भन्ने ठाउँमा नेतिनी भन्या छ, अब यस्ता किसिमका नामहरू संज्ञाहरू दिन्थे। अब ठिकै छ, समय आउँछ, तिमीहरूकै लागि हो हामी हिँडेको होइन। महिला चाहिँ क्षमतावान हुनुपर्छ, महिला सशक्तिकरण हुनुपर्छ। सधैँभरि हिजो सती प्रथाबाट आएको महिला जस्तो होइन, हामीले अलिकति बनाउनुपर्छ, छोरीहरू पढाउनुपर्छ भन्ने शिक्षा दिँदै हिँडेको छौँ। अब तिमीहरू भनिराख भन्थ्यौँ हामी पनि। अब त्यसरी नै अगाडि बढ्यो राजनीति। अब परिस्थिति त महिलाहरूले चुनौती त कति झेल्नुपर्छ पर्छ, झेलेरै महिलाहरू अहिलेसम्म जति देख्नु भएको छ उच्च पदमा रहेका महिलाहरू अहिले पुग्नु भएको छ नि, उहाँहरू त्यो ठाउँ पुगिरहँदा त्यो हिजो विगतमा भएको समस्याहरू त्यही सम्झिँदाखेरि त्यो कसरी समय पार गर्नुभयो भन्ने लाग्छ क्या। त हरेक महिलाहरूको, कुनै पुरुषको त्यस्तो बन्दैन। महिलाहरूको चुनौती चाहिँ निकै छ, किनकि उसले उसको भूमिका निर्वाह गर्नुपर्ने धेरै ठाउँमा छ।
हामीले अघि कुराकानी गर्दै थियौँ, महिलाले जुन सती प्रथा पनि भोगेर आउनु पर्यो होइन, त्यसको अन्त्य हामीले गरेका छौँ भन्ने कुरा पनि गर्नुभयो। महिलाहरू नेतृत्व तहसम्म पुग्नको लागि अझै के त अगाडि बढिसक्नु भएको छ होइन, केही अब आँट साहस हिम्मत नभएर पनि बसिरहनु भएकोलाई इच्छा चाहना त होला होइन, उहाँहरूलाई चाहिँ के के भन्न चाहनुहुन्छ हजुरले?
होइन, एकदमै अब हिम्मत कस्नुपर्छ, आँट गर्नुपर्छ होइन। महिला एकतालाई तोड्नु हुँदैन, हामी एकै ठाउँ नै हो।
यसबाट फोटो आउँदैन, मैले हजुरको नेम प्लेट खिचेर।
जति जबसम्म हामी त्यो ठाउँमा पुग्दैनौँ भने हाम्रो मुद्दा कसरी पूर्ति हुन्छ भन्ने कुरा चाहिँ सम्झेरै हामी लाग्नुपर्छ।
ए होइन, यो चाहिँ मैले
समग्र महिलाहरूको हितकै लागि लाग्नुपर्छ। आज हाम्रो कटारी नगरपालिकामा 28जना जनप्रतिनिधि महिला हुनुहुन्छ, मसँग 29जना छौँ। हाम्रो कार्यपालिकामा 2जना महिला थप गरेर हामी 30-31जना महिला त जनप्रतिनिधि छौँ भनेदेखि हामीले जनताका कामहरू गरेका छौँ, हामीले एउटा महिलाको अवस्थाको बारेमा बुझेका छौँ, एउटा छोरीको अवस्थाको बारेमा बुझेका छौँ भने अझ हामी कहाँ छौँ त भन्ने कुरा त धरातलीय अवस्था हामीसँग छ्याङ्ग छ, क्लियर छ होइन। अनि त्यो भएकोले अब के गर्नुपर्छ भन्ने कुरा योजना चाहिँ बनाएरै अगाडि बढ्नुपर्छ र योजना बनाएका पनि छौँ। अब समग्रमा महिलाहरू कानुनी रूपमा उहाँहरू पछाडि पर्नु हुँदैन। हेपिएर शोषित दमित दलित भएर चाहिँ बस्नुपर्छ भन्ने पनि छैन होइन। आफ्नो कुराहरू राख्न पाउने, आफ्नो भावना व्यक्त गर्न पाउने, आफूलाई परेको पिर मार्काहरूलाई चाहिँ सहज रूपमा प्रस्तुत गर्न पाउने, यो कुराहरू चाहिँ महिलाहरूको हुनुपर्छ, अधिकार सुनिश्चित हुनुपर्छ भन्ने कुरामा हरेक क्षेत्रमा उसको क्षमता अनुसारको काम गर्न पाउनुपर्छ भन्ने कुरा चाहिँ हाम्रो पहिलो मुख्य कुरा हो। आज महिलाहरू उद्यमी बन्न चाहन्छन्, उद्यमी बन्न पाउनुपर्छ होइन। महिलाहरू पढलेख गरेर लेक्चर बन्न चाहन्छन् होइन, भोलि सचिव उपसचिव बन्ने ख्वाब छ उहाँहरूको, त्यो पाउनुपर्छ। छोरी भएकै कारणले त्यो बन्देज हुनु हुँदैन, लिङ्गकै आधारमा भेदभाव हुनु हुँदैन भन्नेसँगको हाम्रो लक्ष्य नै हो कटारी नगरपालिकाको।
जुन हजुर अहिले उपमेयरमा चाहिँ अहिलेको कार्यकाल नेतृत्व गरिरहनु भएको छ होइन, महिलाहरू अब कतिपय ठाउँमा अहिले त मेयर पनि हुनुहुन्छ, हजुरले भन्नु भइसक्यो अघि सिडिओ पनि हुनुहुन्छ, सचिवालयमा पनि हुनुहुन्छ, सचिव पनि हुनुहुन्छ, यो कुरा त गरिरहनु भयो।
अहिले
तर कतिपय ठाउँहरूमा हामीले म्याक्सिमम् हेर्दा धेरै ठाउँहरूमा चाहिँ उपको सङ्ख्यामा चाहिँ महिलाहरूलाई हेरिन्छ क्या। यसको अन्त्य चाहिँ हामीले कसरी गर्न सक्छौँ?
अब यो चाहिँ उपप्रमुखको जिम्मेवारीमा महिलालाई दिने एउटा पार्टीको निर्णय पनि सबैलाई उपप्रमुखै टिकट दियो होइन। प्रमुखको इच्छा राख्दा राख्दै पनि नदिएकै परिस्थिति हो। अब नदिएपछि जुन ठाउँमा भए पनि त अब एउटा त उठ्नै पर्यो भन्ने हिसाबले नि अब म आफै पनि यहीँ छु त होइन, उपप्रमुखै
हजुर पनि पहिला प्रमुखमै उठ्नको लागि चाहिँ
होइन मैले गरिनँ, मैले उपप्रमुखकै गरेँ, पहिले प्रमुखको कुरा मैले गरिनँ पनि। अब यस्तै यस्तै परिस्थिति चाहिँ बन्दै जाँदो रहेछ होइन। अब महिलालाई हेर्ने दृष्टिकोण अलिकति फरक भएकोले प्रमुख चाहिँ पुरुषै हुनुपर्छ, उपप्रमुख चाहिँ महिला भए नि हुन्छ भन्ने जस्तो हिसाबले हेरिने।
यो दृष्टिकोणलाई चाहिँ हामीले कसरी अन्त्य गर्न सक्छौँ?
त्यो चाहिँ यो दृष्टिकोणलाई बदल्न चाहिँ अब मूल्याङ्कन गर उपप्रमुख र प्रमुखको जिम्मेवारी र काम मूल्याङ्कन गर सरकार, अब मूल्याङ्कन गर पार्टीहरू कसरी काम गरिरहेछन् त, अहिले महिलाहरूले काम गरेको ठाउँमा कति प्रभाव छ, के छ त्यो कुरा चाहिँ अब त्यो सरकारले पनि पार्टीका प्रमुखहरूले पनि त्यो कुरालाई हेरिदिनु पर्यो। महिलाले गरेको काम चाहिँ कति के छ, अब क्षमतावान भए भएन नि त, प्रमुखको जिम्मेवारी दिन उपयुक्त छन् छैनन् त, त्यो उपयुक्त भएका पात्रहरूलाई दिनुपर्ने हो कि त भन्ने कुरा चाहिँ अब हामीले पनि ढोका ढकढकाउने बेला भएको छ। हामी सक्षम छौँ।
किन पार्टीले चाहिँ किन महिलाहरूलाई उपमा मात्र चाहिँ सङ्ख्या दिने, प्रमुखमा चाहिँ किन नदिने? प्रमुखमा पनि त महिलाहरूको भूमिका त उत्तिकै हुन्छ।
त्यो हो, त्यही त भने मैले दृष्टिकोण चाहिँ नि। अनि अब उसको कामको मूल्याङ्कनसँग नभएर लिङ्गमा गयो कि त्यो कुरा चाहिँ होइन है। जो क्षमतावान छ उसलाई लान सक्नुपर्छ, क्षमताको कदर गर्नु पर्यो। छैन ठिक छ, उहाँले त्यो पद सम्हाल्न सक्नुहुन्छ भने त्यही दिनु, तर भएकोलाई पनि त हरासमेन्ट नगरिकन माथि लैजानु नि, त्यो कुरा चाहिँ माग हो। हाम्रो महिला भेलाहरू समय समयमा भइरहन्छन्, त्यो कुराहरू हाम्रो मजाले आवाज उठ्छ। पार्टीसँग पनि यो कुरा पुगिसकेको छ र धेरै ठाउँ महिलाहरूले नगर प्रमुखको भूमिका पनि निर्वाह गर्नुभएको छ। अब त्यसमा एकदमै राम्रो भूमिका छ उहाँहरूले गरेको ठाउँमा, कुनै खोट छैन। त्यही भएर हरेक चाहिँ एनालाइसिस हुनु पर्यो, महिलाले गरेको काम, पुरुषले गरेको काम, कति जिम्मेवारीपूर्वक काम गरेका छन्, कति गैर जिम्मेवारी छन् भन्ने कुरासँग चाहिँ तुलना गरेर आगामी दिन आउने दिनहरूमा चाहिँ यो कुरो सरकारको तवर, पार्टीको तवर, आफ्नो नीति कार्यक्रम पार्टीको हुन्छ, नीति विधानहरू, त्यसलाई पनि केही संशोधन गरेर लानुपर्छ भने लानुपर्छ।
अब थोरै मैले जनता सामुको कुरा पनि, जनताको गुनासो पनि हजुरलाई सोध्छु होइन। हामी भोट माग्न जाने समयमा चाहिँ जनताहरूसँग हरेक घर घरमा गएर रुच्छौँ होइन, उनीहरूको समस्या सुन्छौँ, समाधान गर्छौँ भन्छौँ। तर जितिसकेपछि चाहिँ हाम्रो घर दैलोमा आइपुगेको हुँदैन भन्ने कतिपयले त आफ्नो जनप्रतिनिधि को हुनुहुन्छ भनेर पनि नचिन्ने अवस्था पनि हुन्छ। अब यो नगरपालिकामा होला नहोला होइन, कतिपयको गुनासो यस्तो पनि आउँछ। यस्तो चाहिँ नेताहरूमा किन हुन्छ होला?
यो चाहिँ अलिकति मैले क्लियरै भन्नुपर्छ होइन। ठ्याक्कै घरमा फेरि पनि भेटघाट गर्न जाने अवसर यो काम र उसले दिँदो रहेन रहेछ होइन। जति सेवाग्राहीहरू, म मेरो आफ्नो अनुभव, अरूको म जान्दिनँ होइन। मैले जति भेट्छु यहीँ अफिसमा, अब म बेलुका 4 बजेसम्म, 5 बजे, लगभग 6 बजे बेलुकासम्म म यहाँ हुन्छु। जति आउनुहुन्छ उहाँहरूसँग मैले भेटघाट यहीँ गर्ने हो। अब म घर घरमा पसेर जानलाई कि त्यस्तै समस्या परेको साथी होइन, काहीँ केही घटना सटना घटे यस्तो भयो भने म घरमा पुग्ने भएँ होइन। नभएदेखि मेरो त्यो सेड्युलै घर पुग्ने खालको बन्दो रहेनछ कि होइन। अनि भोट माग्ने बेला हात जोड्दै घर आउने, अब अहिले फर्केर आएको छैन भने दुःखमा चाहिँ पुग्नुपर्छ उहाँहरू चाहिँ।
यो गुनासो सत्य हो।
होइन, यो गुनासो सत्य हो, सबै नेताहरूलाई सत्य हुन्छ, सत्य नै हो, उहाँहरूले भन्नुभएको कुरा पनि सही हो।
तर हामीले भनेको कुरा पनि गल्ती होइन, फेरि सही हो, त्यो पनि समयले चाहिँ अलिकति म्यानेज गर्न सकिएन कि भन्ने अलिकति लाग्छ। अनि त्यो ठ्याक्कै त्यो समय चाहिँ घर भेटघाट गर्ने समय चाहिँ त्यो अलि कम मिल्दो रहेछ क्या। यो कार्यव्यस्तताले गर्दाखेरि अफिसियली कुरा नै उहाँहरू आएर ठोक्किने नै स्थानीय सरकारसँग त झन् अझै धेरै हुन्छ। माननीयहरूको कुरा अलग रहला, हाम्रो लाइनमा चाहिँ कुरा गर्दा स्थानीय सरकारमा भए ठाउँमा आउने ठाउँ नै यहाँ भएको हुनाले चाहिँ अफिसमा चाहिँ बरु एनी टाइम भइरहनु पऱ्यो, हाम्रो काम आएको बेला ठ्याक्क गरिदिनु पऱ्यो।
हजुर उपमेयरको पदमा बसेर चाहिँ पद धारण गरिरहँदाखेरि होइन, के कस्ता भारहरू चाहिँ हजुरमा परेका छन् र हजुरले कसरी चाहिँ काम गरिरहनु भएको छ?
यो संविधानले व्यवस्था गरेका स्थानीय सरकार सञ्चालन ऐनले जति उपप्रमुखको भूमिका निर्वाह गर्नु भनेर लेखेको छ नि कामको बाँडफाँडमा, त्यो सबै त गर्न परिहाल्यो होइन। त्यो सबै जिम्मेवारी नै हो, मैले नगरी हुँदैन, त्यो गर्नुपर्छ। त्यो गर्नको लागि कुनै ऊ पनि भएन, गर्छु भनेर आएको हो। र अरू कुराहरू सामान्य त त्यसपछि भेटघाट कहाँ के समस्या परिरहेको हुन्छ, के हुन्छ, कसलाई कता भनिदिनु पर्ने, के गर्नुपर्ने होइन, अरू आउट कुराहरू पनि धेरै नै हुन्छन्। अब यीसँगै जोडेर अब न्यायिक समितिसँग जोडेर अलि धेरै कुराहरू हुन्छ, झै झगडा होइन, मिलापत्र गरिदिनुपर्छ, भरिसके झगडाहरू मुद्दामा नजाऊ, मिलेर जाऊ होइन, दुई पक्षले जित जितको महसुस गर्नुपर्छ भन्ने किसिमको त्यहाँ जान्छ। अनि अब अर्को अनुगमन गर्नुपर्छ पुरै योजनाहरूको, सबै योजनाहरू कस्तो बन्यो, जनता चाहिँ त्यो योजनामा सन्तुष्ट छन् छैनन्, कति प्रतिशतलाई लाभान्वित हुन्छन्, योजना राम्रोसँग बनाएकै छ कि छैन भन्नेसँग कुरा पनि जानु पर्यो। र त्यसले तोकेका क्षेत्र एरिया आफ्नो कार्य क्षेत्रभित्र त बसेर काम गर्नैपर्छ।
आफ्नो क्षेत्रमा बसेर काम गरिरहँदाखेरि कहिलेकाहीँ त प्रमुखको भूमिका पनि हजुरले नै निर्वाह गर्नुपर्ने अवस्था पनि सिर्जना हुन्छ होइन।
हुन्छ।
त्यो समयमा कुनै कुनै चाहिँ अब उपप्रमुखले पनि गर्ने कामहरू आउँछ, त्यो काममा चाहिँ अब सबै पार्टी सबै यो स्थानीय तहमा एउटै पार्टीको नेतृत्व तहसम्म प्रमुख उपप्रमुख एउटै हुने भन्ने पनि हुँदैन होइन। कहिलेकाहीँ भिन्न भिन्नै पार्टीबाट चाहिँ प्रमुख उपप्रमुख हुँदाखेरि केही कामहरू रोकिने यस्तो चाहिँ अवस्था आउँछ आउँदैन?
अहिले यहीँ कटारी नगरपालिकाकै सन्दर्भमा हामी फरक पार्टीका छौँ होइन। अब काम रोक्ने जनता काम कसैले रोक्न पाउँदैन, जनताको काम रोकिनु अब राजनीतिक कुरा काहीँ केही गर्दा होइन कसैको चाहिँ स्वार्थमा डुबेर गर्नुपर्नेसँगको कुरा बेग्लै होला, तर जनताले सिधा काम लिएर आएको कुरामा कसैले मेयर उपमेयर उहाँहरूको वाद विवाद के छ थाहा छैन, तर त्यो काम जनताको रोकिनु हुँदैन, उहाँले सरासरी काम गर्न पाउनुपर्छ।
कुनै कुनै त असमर्थन पनि हुन्छ नि,
जति दिनुपर्ने सिफारिस अन्य यावत कुराहरू जहाँ सम्झौता गर्नुपर्ने काम गर्नुपर्ने भन्ने कुरा गर्न पाउनुपर्छ। राजनीतिक तवरले हेर्दाखेरि चाहिँ अब केही केही कुराहरू समस्या आउँछ, तर कस्तो रहेछ भने सिर्जना चाहिँ उपप्रमुखको जिम्मेवारी मात्रै भित्र सीमित पार्न खोज्ने, प्रमुखले जुन जिम्मेवारी नगर प्रमुख होइन नगर उपप्रमुखको भएपछि अलिकति महिला उपप्रमुख धेरै प्रायः जसो ठाउँमा छन्, अलिकति हेप्ने, अलिकति चाहिँ बाइस गर्ने होइन, अनि नभन्दा पनि केही हुँदैन, केही फरक पर्दैन, के गर्न सक्छ र भने जस्तो अलिकति हेपा प्रवृत्ति चाहिँ पुरुषहरूको हुँदो नै रहेछ जहाँ पनि। अब समग्र पुरुषलाई नभेट्ला तर पनि त्यो हेर्ने दृष्टिकोण चाहिँ त्यो खालको राख्ने, अलिकति नपत्याउने नगन्ने जस्तो खालको चाहिँ प्रवृत्ति गर्ने रहेछन् झन् नगर प्रमुखहरूले उपप्रमुखहरूलाई। धेरै पालिकाहरूमा पनि यस्तो समस्याहरू आएको छ। त्यस्तो किसिमको समस्या आइरहँदा चाहिँ उपप्रमुखहरूको जिम्मेवारी आफूले त निर्वाह गरेको छ, उहाँहरूले गर्नुपरेको भूमिका त काहीँ कुनै कसर बाँकी राखेको छैन, तर जुन सरसल्लाह सहमतिका साथ गरिने कामहरू हुन्छन् नि
त्यसमा चाहिँ अलिकति विभेद चाहिँ भइरहेको हुन्छ।
त्यसमा चाहिँ एकदम विभेद पुर्याउने, यिनलाई नभन्दाखेरि पनि केही हुँदैन भने जस्तो गर्ने होइन, अलिकति हेपा प्रवृत्तिको व्यवहार चाहिँ यस्तो नगर प्रमुखहरूबाट उपप्रमुखहरूलाई गरेको अलिअलि थाहा पाएको छौँ र हामीले पनि केही महसुस गरेका छौँ।
अब हामीले थोरै महिला सशक्तिकरणको लागि चाहिँ अझ आवाजहरू उठाउनु पर्यो भने के कसरी गर्दा राम्रो होला? हजुर त लामो समयदेखिबाट राजनीतिक क्षेत्रमा अब्बल अगाडि बढिरहनु भएको छ होइन, यसरी नेतृत्व गरिरहँदा महिलाहरूलाई अब के कस्तो सशक्तिकरणको चाहिँ आवश्यकता छ?
अझ पनि महिलाहरूको स्थिति सशक्तिकरण गर्न आवश्यक भन्ने त्यो एकदमै आइहाल्यो होइन। अब कसरी हामी अगाडि बढ्छौँ त, हाम्रो जेनेरेसनको महिलाहरूलाई कसरी अगाडि लैजाने त होइन, अबको छोरीहरूलाई कसरी सेल्फ डिपेन्ड बनाउने त होइन। धेरै घटनाहरू हामी देख्छौँ, महिलाहरू अझ पनि यो परिस्थितिमा 21औँ शताब्दीपछि आएर पनि कसैको इच्छा पुरा गर्न नसकेर, कसैले भनेको नमानेर चाहिँ हत्या भएर विभत्स हत्याबाट मर्नु परेको परिस्थिति छ होइन। अब यो परिस्थितिलाई कसरी जोगाउने त, के चाहिँ गर्ने त भन्ने सँगको एकदमै चुनौतीपूर्ण सवालहरू छन् होइन। यी सवालहरूलाई पुरा गर्न पहिले कुरा चाहिँ आफू क्षमतावान हुनुपर्छ, पहिले सेल्फ डिपेन्ड आफूसँग चाहिँ आफू आत्मनिर्भर हुनुपर्छ होइन। काहीँ महिला त्यस्तो किसिमको छ भने उसले आफू चाहिँ बाँच्न सक्ने होइन, त्यो सिप आर्जन गर्यो भने, त्यो कला आर्जन गर्यो भने चाहिँ आफू बाँच्न सक्यो भने नै अरूलाई हेर्ने भयो भन्नेसँगको एउटा कुरा छ। हाम्रो चाहिँ उद्यमी महिलाहरूलाई पहिलो प्रोत्साहन, जब कसैले 5,000, 10,000, 20,000, 1 लाख, 2 लाख, 3 लाखका लगानीहरू गरेर आफू बाँच्न सक्नेसम्म हुनु पर्यो पहिले भन्ने हिसाबमा नगरपालिकाले पनि त्यही हिसाबले उद्यमी महिलाहरूलाई पहिलो प्राथमिकता, उहाँहरूले आफूले पनि काम गर्नुभएको छ, अरूलाई पनि काम दिनुभएको छ। त्यो भने आर्थिक रूपमा सम्पन्नता पहिलो कुरा रहेछ होइन। अनि त्यसपछि अब शैक्षिक रूपमा पनि सम्पन्न हुनु पर्यो है। छोरीहरू तिमीहरूले अनिवार्य ब्याचलर, छोरीले अनिवार्य ब्याचलर गर्नुपर्छ भन्नेसम्म हामीले शिक्षामा नीति ल्यायौँ भने त्यो अलिकति एजुकेटेड भयो। अब एसी दिने हुन्छ, कसैको साथीहरूलाई ब्याक लाग्छ, के हुन्छ कसो हुन्छ, नभएपछि बिचमै छोड्नुहुन्छ उहाँहरू, नवारी नपारी होइन।
बिचमै छोडिदिन्छन्,
अब त्यस्तै परिस्थितिमा बिहे हुन्छ, फेरि न केही गर्न सक्ने परिस्थितिमा बस्नुहुन्छ होइन। अनि त्यो भएकोले चाहिँ अलिकति शैक्षिक स्तर पनि उकासेर कम्तीमा ब्याचलरसम्मको शिक्षा छोरीलाई अनिवार्य बनाउनुपर्छ र उद्यमसँग जोडिएर महिलाहरू आर्थिक रूपमा पनि अलिकति सम्पन्न हुनुपर्छ है।
उकास्दै जाने।
जे छ आफ्नो स्थानीय साधन स्रोतलाई नै अधिकतम प्रयोग गरेर गर्न सकिन्छ भन्ने किसिमको चाहिँ कटारी नगरपालिकाले त्यो उद्देश्य लिएको छ। अनि कानुनी रूपमा, कानुनी तवरमा पनि कानुनको कुरा जान्नुपर्छ, हाम्रो अधिकार कति हो त, म एउटा महिला हुँ, महिला भएकै कारणले मैले सबै थोक सहनुपर्छ भन्ने छैन, तर महिला भएकै कारणले मैले जे पनि गर्न पाउनुपर्छ भन्ने पनि त छैन। अनि त्यो कुरा चाहिँ दुइटै कुरा चाहिँ दुइटै पाटोहरूलाई सिकाएर लान सक्यो भने अलिकति क्षमता उहाँहरूमा चाहिँ अलिकति आत्मनिर्भरता बढ्यो भने त्यो आँट पनि गर्दैन, हिम्मत पनि गर्दैन कसैलाई।
हामी कार्यक्रमको अन्तिम अन्त्यमा छौँ। आगामी योजना के छ हजुरको र जनताहरूलाई चाहिँ कसरी जनताको चासो गुनासो चाहिँ कसरी सुन्नुपर्छ र कसरी अगाडि बढाउँदाखेरि चाहिँ राम्रो होला हजुरको विचारमा?
अहिले हामी समग्र कटारी नगरपालिकामा 60,000 लगभग जनसङ्ख्या छ हाम्रो, 14वटा वडा हो। त्यसमा हामी 8वटा वडामा अलि हाम्रो विकट एरिया छ 8वटा वडा। अब त्यो वडाहरूमा चाहिँ हामीले त्यहाँका आधारभूत आवश्यकताहरू पुरा गर्नेमै लागिरहेका छौँ। भर्खरै बिजुलीहरू बालिसक्यौँ, भर्खर ठाउँ ठाउँमा कच्ची बाटो भए पनि पुगेको छ। अब ती बाटोहरूलाई बिस्तारै प्राथमिकरण गर्दै लैजाने होइन, अलिकति बाटो हिउँद बर्खै चल्ने खालको बाटो बनाउने, बिजुली नपुगेको ठाउँमा बिजुलीको सेवा पुर्याउने, अब खानेपानी, विद्यालयहरू, यो सबै भौतिक पूर्वाधारका चिजहरू पनि यसलाई लैजाने होइन, त्यो योजनाहरू गर्नुपऱ्यो। आफ्नो कार्यालय सञ्चालन हुनुपऱ्यो, वडा कार्यालयका भवनहरू बन्नुपऱ्यो, स्वास्थ्य चौकी बन्नुपऱ्यो, बर्थिङ सेन्टर बन्नुपऱ्यो, आमाहरूले सहज रूपमा सुत्केरी हुन पाउनु पऱ्यो होइन। स्वास्थ्य सेवा र शिक्षाको लागि पहिलो प्राथमिकता कटारी नगरपालिकाले लिएको छ। अब यसमा अहिले कटारी नगरपालिकाले विशेषतः एकल महिलाहरूको लागि स्वास्थ्य बिमाको कार्यक्रमहरू ल्याएको छ। अति विपन्न महिलाहरूको लागि स्वास्थ्य उपचार फ्री, एम्बुलेन्स सेवाहरू फ्री गरेको छ। गर्भवती महिला, अशक्त, अति विपन्न, अपाङ्गहरूलाई हामीले एम्बुलेन्स सेवाहरू चाहिँ सञ्चालन गरेका छौँ र स्वास्थ्य सेवाहरू पनि धेरै उहाँहरूलाई सहुलियत दरमै यहाँबाट दिने आर्थिक सहयोगहरू सबै व्यवस्थापन गरेर गरेका छौँ र महिलाहरूको लागि पनि कार्यक्रमहरू ल्याएका छौँ। र पूर्वाधार विकासहरूको कुराहरूमा पनि अब बिस्तारै पूर्वाधार विकासहरूलाई हामीले बाटो बाहेक, भवनहरू बाहेक अब चाहिँ मानवीय विकासमा पनि बेसी जोड दिनुपर्छ है भन्ने हिसाबमै यसपालिको बजेटहरू विनियोजन भएको छ। अब मानवीय विकास भएन भने पूर्वाधार विकासले मात्रै पनि पुग्दैन। जब मानिसले सकारात्मक सोच लिएर अगाडि बढ्न सक्दैन भने उसले ती भएका पूर्वाधार विकासहरूले उसलाई कुनै फरक पार्दैन भन्नेसँगको कुरा पनि यो कटारी नगरपालिकाले अनुभूति गरेको छ। शिक्षा, स्वास्थ्य र रोजगारीमा एकदमै जोड दिएको छ र विपन्न वर्गमा रहेका महिला, अशक्त, विपन्न होइन, दलित, सीमान्तकृत यो खालका चाहिँ समुदायहरूलाई चाहिँ छुने खालका कार्यक्रमहरू ल्याउनलाई विभिन्न समूह संस्थाहरूमा चाहिँ क्षमता अभिवृद्धिका कार्यक्रमहरू ल्याइराखेको छ। महिला बालबालिका शाखाले पनि त्यो कामहरू गरिरहेछ।
पक्कै पनि जुन समय हाम्रो लागि छुट्याउनु भयो त्यसको लागि विशेष धन्यवाद दिँदै हजुरबाट चाहिँ हामी आज कार्यक्रमबाट छुटिन चाहन्छौँ।
हस् त, धन्यवाद। आएर मौका दिनुभयो होइन, आफ्ना कुराहरू अभिव्यक्त गर्ने मौका दिनुभएकोमा यहाँ नारी टेलिभिजनलाई पनि धन्यवाद भन्दै भने र यहाँहरूको अरू यो टेलिभिजनको पनि राम्रोसँग चलोस्, उन्नति प्रगति हुँदै जाओस् भन्ने शुभकामना व्यक्त गरेँ।
हस्।
उपमेयर गिता खड्काको नेतृत्वले लिङ्ग समानताको प्रवर्धन गर्दै महिला विभेदको विरोध गर्दै र निष्पक्षता र पारदर्शिता कायम राख्ने प्रयास गरिरहेको छ। उहाँको सङ्घर्ष र योगदानले भविष्यमा महिला नेतृत्वको महत्त्वलाई पुनः स्थापित गर्न मद्दत पुर्याउने आशा हामीले गर्न सक्छौँ। उपमेयर गिता खड्काको नेतृत्वले लिङ्ग समानताको प्रवर्धन गर्दै महिला विभेदको विरोध गर्दै र निष्पक्षता र पारदर्शिता कायम राख्ने प्रयास गरिरहेको छ। उहाँका सङ्घर्ष र योगदानले भविष्यमा महिला नेतृत्वको महत्त्वलाई पुनः स्थापित गर्न मद्दत पुर्याउने आशा हामीले गर्न सक्छौँ। उपमेयर गिता खड्काको जीवन र कार्यले नेपाली राजनीति र समाजमा महिलाको भूमिका र योगदानलाई उजागर गरेको छ। उहाँको समर्पण, सङ्घर्ष र नेतृत्वले महिला राजनीतिको महत्त्वलाई पुनः प्रमाणित गरेको छ, जसले महिला नेतृत्वलाई समृद्ध बनाउन महत्त्वपूर्ण प्रेरणा प्रदान गरेको छ।
कार्यक्रम आजको नारी आजको लागि यति नै। नारी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।